ल हाम्रो यो 22 जाँगर, हामी आज लमजुङ टु नारायणगढ यात्रा गर्दैछौँ। 22 जाँगरको दृश्य यो। हाम्रो नारायणगढ लमजुङको गुरु केसी गुरु, उहाँ विगत 4 वर्षदेखि नियमित रूपमा एक गाडीमा हुनुहुन्छ। हामी आइपुग्यौँ अहिले तुरतुरे हुँदै डुम्रे बजार पुलमा आइपुगेका छौँ। ल यो डुम्रे चोक, अगाडि पोखरा छ भने विपरीततिर नारायण काठमाडौँ रोड। हामी अहिले विमल नगर, यो दृश्य हो विमल नगरको, जुन अप्ठ्यारो भाग थियो नि पर कटिङ, ठिक त्यही ठाउँमा आइपुगेका छौँ। अहिले आइपुग्यो हामी मनकामना सरी बन्दीपुर केबुल कार गेट नजिक आइपुग्न लागेछौँ। तल देख्नुभयो मर्स्याङ्दी नदी, माथि ठुलो ठाडो भिर, बाटो क्लियर छ। कस्तो लाग्दैछ तपाईहरुलाई मुगलिनदेखि पोखरासम्मको यो नयाँ बाटोको अवस्था? केही रूपमा सहज भए तापनि दुर्घटनाको बारम्बार शिकार बनिरहेको छ यो रोड। हामी अहिले आइपुग्यौँ नयाँ पुल चोक। बायाँतर्फ लाग्छ हामी गोर्खातिर जाने बाटो यो नयाँ पुल चोक। गाडी अगाडि हिँड्दैछ। आज हामी गाडीको यात्रा केही रूपमा सहजता देखिए पनि बाटो बारम्बार दुर्घटना भइरहेको हुँदा यात्रा गर्दा अलि सतर्कता अपनाउनु होला, लिमिट रूपमा स्पिड गर्नुहोला। बाइक, सानो गाडी, ठुलो गाडी र मालवाहक ट्रकहरूलाई अलि सचेत भएर गाडी चलाउनुहोला। विगत केही वर्ष लामो समयको पर्खाइपछि यो बाटो अहिले पूर्ण रूपमा बनाउन सफल भएको छ, देखिएको छ। हामी अहिले आइपुगेका छौँ डाब हुँदै खैरिन चोक। यो हो खैरिन चोक। खैरिन चोकमा बस रोकिएको अवस्था, अगाडि लाग्दैछौँ। अब आइपुग्यो हामी यो ऐना पोखरा। यो दायाँतर्फ ऐना पोखरा देखिएको छ भने यसको बायाँतर्फ तल मर्स्याङ्दी नदी हुँदै हामी अहिले यो आँबो खैरेनी पावर हाउस, ल हामी यो पावर हाउस क्रस गर्दैछौँ अहिले। यति बेला साँझको 4:45 भएको छ भने अब अहिले हामी आइपुग्यौँ यो मुगलिन पुल। ल गाइस, हामी चाहिँ यति बेला साँझमा मुगलिन पुल तर्ने कोसिस गर्दैछौँ। यो मर्स्याङ्दी र त्रिशुलीको सङ्गम स्थल बायाँतर्फ अनि यतापट्टि पुल क्रस गरिसकेको अवस्था, चितवन जिल्ला टेकेको अवस्था।
फाइनल्ली हामी मुगलिन चोक आइपुगेको अवस्था। साँझ 5 बजे हामी यतिखेर आइपुग्यौँ मुगलिन चोक, मुगलिन बजार। सिधा अगाडि जाँदाखेरि काठमाडौँ पुगिन्छ भने दायाँतर्फ मोडिँदाखेरि नारायणघाट वीरगन्जको रोड। यो चोक मुगलिन चोक, गाडी मोडिएको अवस्था मुगलिनतिर। नयाँ साथीहरूलाई यो लोकेसन पनि हुनसक्छ, यो लोकेसनलाई ट्र्याक गर्दै जानुहोला। हामी अहिले फाइनली रामनगर आइपुगेको अवस्था। यतिखेर 5:45 भएको छ हाम्रो घडीमा। यो तिहारको रौनक झिलिमिली, जतासुकै घरहरू सिँगारिएको अवस्था। यतिर आइपुग्यो हामी आँपटाँटी चोक हुँदै पश्चिमी मार्ग छिर्यौँ। हामी यो बाइपास रोडको बाटो हुँदै यात्रा गर्दैछौँ। फाइनली हामी अब यतिखेर पारस पसल आइपुग्न सफल भएका छौँ गाइजहरू। हामी यति बेला यो तिहारको अवसरमा यता आउने मौका मिलेको थियो र यो सानो भिडियो क्लिप बनाउँदैछौँ। यहाँलाई कस्तो लाग्छ, राम्रो लागे नराम्रो लागे पनि लाइक सब्सक्राइब कमेन्ट गर्न नभुल्नुहोला। हेर्दै गर्नुहोला हाम्रो भिडियो कस्तो लाग्छ, कमेन्ट पनि गर्न नबिर्सनुहोला। ल हाम्रो यो सयपत्री भ्लग हेर्दै गर्नुहोला। हस् त, धन्यवाद।